दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेकपा एकीकृत समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेस फुटको सङ्घारमा छन्। विशेष गरी यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कोइरालासँगको भेटमा विद्यादेवी भण्डारीले राजनीतिमा आउने निर्णय गरिसकेपछि पछाडि हट्दैन भन्दै के के भनिन् त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। माओवादीमा कोही पनि नेता दायाँ बायाँ गरेर भाग्न नपाउने वर्षमान पुनः अनन्तको चेतावनी छ। एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि नभनेको मैले मात्रै होइन, आम कार्यकर्ताले नि भनेको झलनाथ खनालको भनाइ। नेकपा एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानाशाही शक्ति लगाएर मलाई पार्टीबाटै निष्कासन गरे भन्दै भीम रावलको गुनासो। देश समृद्ध बनाउन जोखिम मोल्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाइ। कोइरालासँगको भेटमा विद्यादेवी भण्डारीले भनिन्, राजनीतिमा आउने निर्णय गरिसके अब पछाडि हट्दैन। बागमतीका मुख्यमन्त्री लामाले आइतबार सशर्त राजीनामा दिने। काङ्ग्रेस हार्नुको कारण काङ्ग्रेस नै हो। देउबा गठबन्धनको साँगुरो घेरामा सीमित हुनुभएको नेता शेखर कोइरालाको भनाइ। वर्तमान शासन व्यवस्थामाथि प्रधानमन्त्री ओलीबाटै खतरा रहेको माओवादी केन्द्रका नेता देव गुरुङको टिप्पणी। आगामी उपनिर्वाचनदेखि नै विदेशबाट मतदानको व्यवस्था गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। एकीकृत समाजवादी पार्टीमा वाक युद्ध, एमाले फुटाइएको झलनाथ खनालको पश्चातापपछि पार्टी छाड्न माधव कुमार नेपालको उर्दी। उपत्यकामा अपराध क्रियाकलाप विरुद्धको अपरेसन नरोकिने प्रहरीको भनाई। सुक्खाग्रस्त मधेसमा भारी वर्षा, किसानलाई भयो राहत। नेकपा एमाले सरकारको नेतृत्व छ। 2084 सालसम्म व्यवस्था बाँच्दैन कि भन्ने चिन्ता रहेको देव गुरुङको भनाई। श्रीमतीको हत्या अभियोगमा श्रीमान पक्राउ, आखिर के हो त काण्ड, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 5 विधेयकले नेपाली काङ्ग्रेस एमाले बीच किचलो। 79,000 दलितलाई देखाएर 8.75 लाख अव्यवस्थित बसोबासीहरूलाई जग्गा बाँड्न खोज्दै ओली सरकार। र दर्शक महानुभावहरू, माधव कुमार नेपाललाई तानाशाह भन्दै विद्रोह गर्दै नेकपा एकीकृत समाजवादी पार्टीमा नेता झलनाथ। प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, नेपाल अर्को मङ्सिरमा विकासशील राष्ट्र बन्दैछ भन्दै के के भन्यो त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई जति रोक्न खोजे तापनि विद्यादेवी भण्डारी पछाडि नफर्किने मुडमा देखिएको पक्का पक्की भएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटबारे बोलेका छन्। शनिबार विराटनगरको एक कार्यक्रममा बोल्दै उनले भण्डारीसँगको भेटमा भएको कुराकानी बारे खुलासा गरेका हुन्। उनले विद्यादेवी भण्डारीसँग राष्ट्रपति हुँदा पनि कुरा भइरहेको बताए। साथै विराटनगरको प्रसङ्ग झिकेर केदार कार्की नागेश कोइरालाको कुरा सोधेको र सो विषयमा पनि कुरा भएको बताए। भण्डारीले विराटनगरमा आफू बस्दाखेरिको कुराहरू सम्झिएको पनि उनले बताएका छन्। कोइरालासँगको भेटमा विद्यादेवी भण्डारीले भनिन्, राजनीतिमा आउने निर्णय गरिसकेपछि पछाडि नहट्ने समेत बताएको बुझिएको छ। कोइरालाले भण्डारीलाई किन राजनीतिमा आउन लाग्नुभयो भनेर पनि सोधेको उनले बताए। उनले भने, मैले उहाँलाई सोधे तपाईँ राजनीतिमा किन आउन खोज्नु भएको हो, पूर्व राष्ट्रपति भइसकिया किन आउन खोज्नुभयो भनेर उहाँले मैले निर्णय गरिसके, म अब यो निर्णयबाट पछाडि हट्दिन भन्नुभएको छ। यसैबीच नेकपा एमाले अत्यन्तै बिग्रिएको हुनाले अब सपार्न आएको म भन्दै विद्यादेवी भण्डारीले भनेको पनि उनले सुनाएका छन्। तर यता दर्शक महानुभावहरू, केपी शर्मा ओलीको स्वेच्छाचारीले नेकपा एमालेमा उनी बन्देज जस्तै भएका छन्, तर उनले भित्रभित्र निकै सक्रिय राजनीति गरेको समेत बुझिएको छ। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शकबिन यता भने नेकपा एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानाशाही शक्ति लगाएर मलाई निकाले ओलीले भन्दै भीम रावलले गुनासो गरेका छन्। नेता भीम रावलले नेकपा एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानाशाही शक्ति लगाएर ओलीले आफूलाई निकालेको आरोप लगाएका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेकपा एमाले सिद्धान्तबाट च्युत भएर विधि प्रणाली सिद्धान्तमा नरहेको र सिद्धान्त ल्याउन खोज्दा आफूलाई निकालेको समेत उनले टिप्पणी गरेका छन्। उनले भने, मैले विद्रोह गरेको होइन, सिद्धान्तबाट च्युत भएर उनीहरूले नै विद्रोह गरेका हुन्। मैले ठिक ठाउँमा आउन भनेकाले निरङ्कुश र तानाशाही शक्ति लगाएर निकालियो। मैले जुन विधि प्रणाली सिद्धान्तमा पार्टी हिँडेन भनेको थिएँ त्यसको पुष्टि भएको छ। उनले नेपालका सबै राजनीतिक दलहरू राष्ट्रिय हित र मर्यादामा नरहेकाले सबै पार्टीभित्रमा भाँड भैलो रहेको पनि बताएका छन्। म पार्टी टिप्पणी गर्दिनँ, तर नेपालका सबै राजनीतिक दलहरू राष्ट्रिय हित र मर्यादामा छैनन्। पार्टीहरूले घोषित नीति विधि केही पनि नमानेकाले यत्रतत्र सर्वत्र भाँड भैलो त्यसैकै कारण भएको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच नेकपा माओवादी केन्द्रमा कोही पनि नेता दायाँ बायाँ गरेर भाग्न नपाउने वर्षमान पुन अनन्तले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पार्टीभित्र उत्पन्न समस्या समाधानका लागि जारी स्थायी समिति बैठकमा जनवादी ढङ्गले छलफल चलिरहेको बताएका छन्। किसान विद्रोहका नेता भीमदत्त पन्तको 32औं स्मृति दिवसका अवसरमा पार्टी सम्बन्ध किसान संगठनले शनिबार राजधानीमा आयोजना गरेको कार्यक्रममा उनले माओवादी नेताहरूले व्यवस्था परिवर्तनका लागि भएको दशौं हजारको बलिदान, लाखौं योद्धा र जनताको त्याग तथा समर्पणको जिम्मा लिनुपर्ने भन्दै कोही पनि भाग्न नपाउने उल्लेख गरेका छन्। नेताहरूलाई जति रिस उठे पनि दायाँ बायाँ गर्न र भाग्न नपाउने भन्दै पुनले इतिहासको जिम्मेवारी नलिने व्यक्ति नेता हुन नसक्ने तर्क गरेका छन्। पार्टी स्थायी समितिको बैठक चलिरहेको छ। हामी मर्यादित र जनवादी वातावरण छलफल गर्दैछौँ। उनले भने, पार्टीलाई एकबद्ध गर्ने कोसिसमा छौँ। हामी आन्दोलनबाट आएका जिम्मेवार नेता छौँ। जति रिस उठे तापनि दायाँ बायाँ अघि पछि जे गरे पनि हामी बाँचेकाहरूले आन्दोलनमा भएको त्याग, बलिदान, समर्पण र सबै योद्धाहरूका सपनाको जिम्मा लिनुपर्छ। यसभन्दा दायाँ बायाँ गर्न कसैले पनि नपाउने उनले बताएका छन्। वर्षमान पुन अनन्तले थपे, मुलुकप्रति, परिवर्तनप्रति, जनताप्रति र इतिहासप्रति हाम्रो दायित्व छ। हामी अरू पार्टीका नेताहरू जस्तो हिँड्छु भनेर हिँड्न पाउने, बोल्छु भनेर बोल्न पाउने र गर्दिन भनेर गर्न नपाउने ठाउँमा छैनौँ, किनकि हामी व्यवस्था बदल्ने सङ्घर्षबाट आएका नेता भएको समेत उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि नभएको मैले मात्रै होइन, आम जनता कार्यकर्ताले भनिरहेको झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले एमालेबाट विद्रोह गरेको 4 वर्ष बितेपछि औचित्य पुष्टि गर्ने ढङ्गले अगाडि बढ्न नसकेको बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले पार्टी छोडेर जान भनेपछि पत्रकार सम्मेलन गरेर विद्रोहको औचित्य पुष्टि गर्ने कार्यदिशा नै अगाडि बढाउन नसकेको बताएका छन्। यसैबीच उनले पार्टीले दक्षिणपन्थी अवसरवाद खण्डन र आलोचना गर्न नसकेको जिकिर गरेका छन्। उनले भने, औचित्य पुष्टि गर्न नसकेको कुरा मैले मात्रै भनेको होइन, आम नेता कार्यकर्ताहरूको कुरा हो, मैले उठाइदिएको मात्रै हो। आजको नेतृत्वलाई खबरदारी पनि गरेको छ। उनले नेतृत्वले आफ्नो खबरदारीले अस्वीकार गरेको बताएका छन्। उनले एउटा कार्यक्रममा सहभागी हुँदा पनि आफूले वैज्ञानिक समाजवादको कुरा गरेपछि अध्यक्षले जबज छाड्दैन, छाड्न सकिँदैन भन्ने गरेको बताए। उनले थप भने, म त यस्ता कुराहरू पार्टीभित्र छलफल गरेर सही र गलत छुट्याएर समाधान गर्नुपर्छ भन्ने पक्षमा छु। म अरू ढङ्गले जान्न विद्रोह गरेको गलत भनेको छैन, तर औचित्य पुष्टि गर्न सकेनौँ भने स्वत गलत हुन्छ। त्यसैले वैचारिक सैद्धान्तिक छलफल गरौँ भनेको झलनाथ खनालले बताएका छन्। दर्शक यसैबीच यता बागमतीका मुख्यमन्त्री लामाले आइतबार शर्तसहित राजीनामा दिने भएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आइतबार राजीनामा दिने भएका छन्। उनी सशर्त पदबाट राजीनामा दिन तयार भएका हुन्। सभापति शेरबहादुर देउवासँग शनिबार बुढा नीलकण्ठमा सम्पन्न छलफलका क्रममा मुख्यमन्त्री लामा साउन 14 गते नियुक्त गरेका मन्त्रीहरूलाई निरन्तरता दिने शर्तमा राजीनामा दिन तयार भएका हुन्। मुख्यमन्त्री लामाले प्रदेश सभा गोविन्द लम्साललाई आन्तरिक मामिला तथा कानुन मन्त्री, माया श्रेष्ठलाई युवा तथा खेलकुद मन्त्री र गीता गुरुङलाई सहकारी तथा गरिबी निवारण मन्त्रीमा नियुक्त गरेका थिए। तर सत्ता साझेदार दल नेकपा एमाले नवनियुक्त मन्त्रीहरूको शपथ रोकेको थियो। बुढा नीलकण्ठमा शनिबार भएको छलफलका क्रममा सहभागी प्रदेशसभा सदस्य रामकृष्ण चित्रकारले नयाँ गठन हुने भने सरकारमा लम्साल, श्रेष्ठ, गुरुङलाई शपथ खुवाउने शरतमा मुख्यमन्त्री लामाले आइतबार राजीनामा दिने सहमति जुडेको जानकारी प्राप्त भएको छ। हामीले 3 जना मन्त्रीहरूलाई शपथ ग्रहणका लागि भनेका छौँ, सभापतिज्यूले हुन्छ भन्नुभएको छ। उनले भनेका छन्, इन्द्रजीले पनि हुन्छ भन्नुभयो। भोलि मुख्यमन्त्रीले राजीनामा दिँदै हुनुहुन्छ। प्रदेशसभा सदस्य चित्रकारले दल समूहमा बाँडिएको पार्टी संसदीय दललाई मिलाएर अगाडि बढ्ने विषयमा पनि छलफल भएको जानकारी दिएका छन्। दल दुई भागमा विभाजित भएको छ, हामीले सरसल्लाह अनुसार काम गर्नुपर्छ भन्यौँ, उनले भने त्यो कुरा पनि मान्नु भएको छ। मुख्यमन्त्री लामा साउन 14 गते पार्टीका प्रदेश सभापति एवं प्रदेशसभा सदस्य इन्द्रबहादुर बानियासँग दलको नेताको पराजित भएका थिए। दलको नेताका लागि निर्वाचन हुनु अघि उनले आफू निकट 3 जनालाई मन्त्रीमा नियुक्त गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच तथा काङ्ग्रेस हार्नुको कारण काङ्ग्रेस नै भएको शेरबहादुर देउवाले बताएका छन्। गठबन्धनको साँघुरो घेरामा सीमित हुनु भएको भन्दै उनले आरोप पनि लगाएका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्रको गहिरो गुटबन्दी र प्रतिशोधको राजनीतिले काङ्ग्रेसलाई निर्वाचनमा निरन्तर कमजोर बनाइरहेको उनले बताएका छन्। साथै उनले पार्टी सभापति शेरबहादुर देउवाको अभिभावक बन्नुको साटो केवल सत्ता गठबन्धनको साँघुरो घेरामा सीमित भएको भन्दै कडा आलोचना पनि गरेका छन्। विराटनगरमा आयोजित एक कार्यक्रममा बोल्दै डाक्टर कोइरालाले काङ्ग्रेसको पराजयको मुख्य कारण अन्य पार्टी नभई स्वयं काङ्ग्रेसकै नेता कार्यकर्ता भएको दावी गरेका छन्। पार्टीको आन्तरिक चुनावमा त्यसले मलाई हराएको थियो, त्यसलाई यही बेला हो हराउने भनेर स्थानीय प्रदेश र सङ्घको निर्वाचनमा रिस फेर्ने प्रवृत्ति काङ्ग्रेसभित्र घातक क्यान्सर जसरी बढेको छ। उनले भने काङ्ग्रेसले नेपाली काङ्ग्रेसलाई भोट दिने हो भने कुनै पनि निर्वाचनमा काङ्ग्रेसले हार्दैन। आफू देश दौडामा जाँदा जताततै काङ्ग्रेस नै देखे पनि चुनावी नतिजा ठिक उल्टो आउने गरेको प्रसङ्ग उल्लेख गर्दै उनले भने मलाई अचम्म लाग्छ, सङ्गठन र क्रियाशील सदस्यहरूका हिसाबले सबैभन्दा बलियो भएको वडादेखि संसदीय क्षेत्रसम्म नेपाली काङ्ग्रेस हारिरहेको हुन्छ। यो सबै काङ्ग्रेसलाई भोट नदिएकै कारण हो उनले बताएका छन्। सभापति देशको नेता बन्नुहोस्, गठबन्धनको मात्र होइन भन्दै उनले चर्को आलोचना पनि गरेका हुन्। नेता कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति पनि असन्तुष्टि पोख्दै देउवालाई देशकै सबैभन्दा वरिष्ठ नेताको संज्ञा दिँदै उनले सबै दलका नेताहरूलाई बोलाएर राष्ट्रिय मुद्दामा छलफल गर्ने अभिभावकीय भूमिका निर्वाह गर्न पटक पटक सुझाव दिएको पनि बताएका छन्। यसैबीच देउवा गठबन्धनको साँघुरो घेरामा रहेकाले हार्नुको कारण पनि त्यही रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा वर्तमान शासन व्यवस्थामाथि प्रधानमन्त्री केपी शर्मा ओलीबाटै खतरा रहेको देव गुरुङको दावी रहेको छ। 2084 सालको निर्वाचन हुन्छ कि हुँदैन भन्नेमा पनि अहिले व्यवस्था बाँच्छ कि बाँच्दैन भन्ने चिन्ताको विषय भएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव समेत रहेका देव गुरुङले वर्तमान शासकीय प्रणालीमाथि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाटै खतरा रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले व्यवस्थामाथि हरेक दिन आक्रमण गर्दै आएको आरोप समेत नेता गुरुङले लगाए। पार्टी फुटाउने, राज्यका अङ्गहरू छिन्न भिन्न बनाउने काममा ओली लागेको पनि उनले जिकिर गरेका छन्। उनले अहिलेको प्रश्न 2084मा निर्वाचन हुन्छ कि हुँदैन भन्ने भन्दा पनि अहिलेको व्यवस्था बस्छ कि बस्दैन भन्ने चिन्ताको विषय भएको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै 2084 सालसम्म नै चालु हुन सकेमा पनि शङ्का व्यक्त रहेको बताएका छन्, किनकि प्रधानमन्त्री ओली छन्। ओली एवं नेकपा एमाले अध्यक्ष शान्ति सम्झौताको विपक्षमा रहेका व्यक्ति भएकाले उनको सोच वर्तमान व्यवस्था जोगाउनेतिर नरहेको समेत उनले बताएका छन्। लोकतन्त्र, संविधान, राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने मोडमा सबै राजनैतिक दल अगाडि गए मात्रै अहिलेको व्यवस्था बच्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आगामी उपनिर्वाचनदेखि नै विदेशबाट मतदानको व्यवस्था गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी निर्वाचनदेखि नै विदेशबाट पनि मतदान गर्न पाउने व्यवस्था गर्न माग गरेको छ। निर्वाचन आयोगले आयोजना गरेको सर्वदलीय छलफल कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी उपनिर्वाचनदेखि नै विदेशमा रहने नेपालीहरूका लागि मतदानको व्यवस्था सुनिश्चित गर्न माग गरेका छन्। छलफलमा पर्यटक पार्टीका सहमहामन्त्री तथा प्रदेश इन्चार्ज विपिन कुमार आचार्यले आउँदो कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनबाटै विदेशबाट मतदान गर्ने प्रक्रिया पाइलट प्रोजेक्टका रूपमा सुरु गर्न निर्वाचन आयोगलाई आग्रह गरेका छन्। निर्वाचनका लागि झन्डै 3 महिना बाँकी रहेको र यो अवधि एउटा निर्वाचन क्षेत्रमा विदेशबाट मतदान गर्ने व्यवस्थाको प्राविधिक र कानुनी प्रक्रियाका लागि पर्याप्त समय रहेको बताएका छन्। आयोग साँच्चै नै गम्भीर हो भने यो उपनिर्वाचनबाटै आयोगले यस दिशामा आफूले गरेको काम देखाइयोस्, उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुक्खाग्रस्त मधेसमा भारी वर्षा आएको छ। किसानलाई केही राहत भएको छ। सुक्खाग्रस्त मधेसका केही जिल्लाहरूमा भारी वर्षा आएको हो। दर्शक महानुभावहरू, यति बेला तराई क्षेत्रमा वर्षा नआएपछि निकै ठुलो तनाव भएको थियो। पछिल्लो 24 घण्टामा मधेस प्रदेशका विभिन्न स्थानहरूमा वर्षा भइरहेको हो। मधेसमा चरम खडेरी परेको थियो। खडेरीको सामना गरिरहेका नागरिकहरूले भारी वर्षा भएको समेत सुक्खाग्रस्त मधेसमा केही ठाउँमा गत भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाको विवरण अनुसार पछिल्लो 24 घण्टामा धनुषाको तुलसीमा 63.8 मिलिलिटर, हर्दीनाथमा 51 मिलिलिटर, रौतहटको गौरमा 44.6 मिलिलिटर र बाराको अमलेशगञ्जमा 46.4 मिलिलिटर वर्षा भएको बताइएको छ। दर्शक महानुभावहरू, किसानलाई केही राहत भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मकवानपुरको मकवानपुर गढी गाउँपालिका 5 बुङदोलमा श्रीमतीको हत्या अभियोगमा श्रीमान पक्राउ परेका छन्। मकवानपुर गढी गाउँपालिका 5 बुङदोल स्थित ससुरालीमा बस्दै आएका 45 वर्षीय मानबहादुर शिवभक्तिले घाँटी थिचेर आफ्नै श्रीमती 40 वर्षीय दुर्गालक्ष्मी शिव भक्तिको हत्या गरेको अभियोगमा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। जिल्ला प्रहरीका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालका अनुसार घरमा केही नभएको मौका छोपी मानबहादुरले घाँटी थिचेर श्रीमती दुर्गा लक्ष्मीको हत्या गरेको अभियोगमा मानबहादुरलाई पक्राउ गरिएको प्रणव अर्यालले जानकारी दिएका छन्। पक्राउ परेका मानबहादुरले श्रीमती पक्षघातको बिरामी भई हिँडडुल गर्न नसक्ने अवस्थामा रहेकाले आफू तनावमा आई श्रीमतीको घाँटी थिची हत्या गरेको र आफू झुन्डिएर आत्महत्या गर्न खोज्दा डोरी चुडिएर प्रहरीको सम्पर्कमा आएको भनी उनले प्रहरीमा बयान दिएका छन्। दुर्गा लक्ष्मीको शव परीक्षणका लागि हेटौडा अस्पताल ल्याइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाली राजनीतिलाई व्यापारीकरणसँगै भ्रष्टाचारीकरणतर्फ अग्रसर गराइएको बताएका छन्। काठमाडौँमा आयोजित पार्टीको उपत्यका स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष थापाले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रात्मक व्यवस्थाको मार्गचित्र र विचार असफल भएको दावी गरेका छन्। उनले भने, यो व्यवस्थाले भ्रष्टाचारलाई संस्थागत गरेको छ, लाखौं युवाहरूलाई विदेश पलायन हुन बाध्य बनाएको छ। मुलुकका हरेक क्षेत्रमा सीमित राजनीतिक दल र नेताहरूको सिन्डिकेट तथा कब्जामा कायम छ। धर्म परिवर्तनको डढेलोले धार्मिक सहिष्णुता र सद्भाव विघटन गरेको छ। अध्यक्ष थापाले यी घटनाक्रमबाट जनतामा तीव्र वितृष्णा बढेको उल्लेख गर्दै वर्तमान व्यवस्थाबाट जनता वाक्क र दिक्क भएको बताएका छन्। उनका अनुसार काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूप्रति जनताको विश्वास घटेको छ र अब जनता वैचारिक तथा व्यावहारिक विकल्पको खोजीमा रहेको बताएका छन्। प्रत्येक दिन नयाँ नयाँ भ्रष्टाचार काण्डहरू सार्वजनिक भएका छन्। नेताहरूका बालवाला मन्त्रीहरू स्वयं काण्डमा संलग्न छन्। यस्तो अवस्थाको व्यवस्था देश र जनताको हितमा हुनै नसक्ने कमल थापाले बताएका छन्। सङ्घीयताले भ्रष्टाचारलाई तल्लो तहसम्म पुर्याउन मात्र भूमिका खेलेको उनको भनाइ छ। सत्ता र कुर्सीको फोहोरी खेलमा परदेशीहरू अल्मलिएको र राजनीतिकलाई स्वार्थ केन्द्रित बनाउँदै व्यापारीकरणतर्फ धक्कलिएकोले देश डरलाग्दो भ्रष्टाचारकरणको चक्रमा फसेको थापाले बताएका छन्। अध्यक्ष थापाले आगामी निर्वाचनमा जनता काङ्ग्रेस र कम्युनिस्टहरूलाई मत नदिने निर्णयमा पुगिसकेको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सतहमा माधव कुमार नेपाल र झलनाथ खनालको शक्ति सङ्घर्ष आएको छ। यसैबीच पूर्व प्रधानमन्त्री झलनाथ खनालले दिएको टेलिभिजन अन्तर्वार्ता र त्यसको जवाफमा पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनाएको प्रतिक्रियाले नेकपा एकीकृत समाजवादी पार्टीभित्र बढेको कुसमुकुस छरपष्ट भएको छ। दर्शक महानुभावहरू, एक अर्काले पार्टी छाड्नै सुझाव दिएपछि हङ्गामा मचिएको छ। इमेज टेलिभिजनमा पत्रकार खरेलसँगको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीभित्र बढेको असन्तुष्टि सार्वजनिक गरेका हुन्। आफ्नो मत राख्ने क्रममा खनालले नेकपा एमाले विभाजन गर्नु नै गलत भयो भन्ने निष्कर्ष सुनाएका थिए। जति बेला यो पार्टी विग्रह वा विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म, झलनाथ खनालले भनेका छन्। एमालेमा जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन, अहिलेसम्म पुष्टि नहुनुको अर्थ गलत थियो। पार्टीका सम्मानित नेता झलनाथ खनालले विभाजन गर्नु गलत रहेको बताएपछि त्यसको जवाबमा अध्यक्ष माधव कुमार नेपालले अझ चर्को भाषणमा प्रतिक्रिया जनाएका छन्। विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष नेपालले खनाललाई पार्टीभित्रबाट विदा भएरै जान सुझाव दिएका थिए। अचेल त एआईको जमाना छ, बोल्दै नबोलेको कुरा पनि आइहाल्छ, आइदिन्छ। स्वर मिलाएर नेपालको हाँस्दै भने त्यो हो बोलेको हो भने पार्टीबाट विदा गरिदिनुपर्छ नि, त्यो पार्टी यो पार्टी बस्ने ठाउँ नै रहेन नि, नैतिक आधार नै रहेन, खुरुक्क राजीनामा दिनुपर्छ, विदा भएर जानुपर्ने झलनाथ खनाललाई माधव कुमार नेपालले सुझाव दिएका थिए। आफ्नो अभिव्यक्तिको जवाबमा अध्यक्ष नेपालको जवाफले खनाल थप आक्रोशित भएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनाल यो समस्याको समाधान कस्तो हुन्छ भन्ने हेर्न बाँकी रहेको बताउँछन्। यस्तो बोलेकोमा स्याबास, सानो होइन धेरै ठुलो स्याबास, उनले भनेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने समस्या हुन्छ भने समाधान पनि हुन्छ, यो समस्याको पनि समाधान होला, कस्तो समाधान हुन्छ भन्ने हेर्नु पर्दछ, उनले बताएका छन्। पार्टीबाट विदा गरिन्छ भन्ने माधव कुमार नेपालको भनाइलाई झलनाथ खनालले तानाशाही शैली भनेका छन्। पार्टीको नेतृत्व गर्ने व्यक्तिले अर्को नेतालाई बोल्ने भाषा यस्तो हुँदैन। यदि मेरो कुरामा चित्त नबुझेको हो वा केही स्पष्ट हुनुपर्ने हो भने थियो भने पार्टीको बैठक बोलाएर वा व्यक्तिगत रूपमा सोध्न सकिन्थ्यो, तर त्यसरी सार्वजनिक रूपमा आदेश दिनु र पार्टी छोड्न भन्नु सरासर तानाशाही भएको बताएका छन्। दर्शक महानुभावहरू, अन्तर्वार्ताको क्रममा झलनाथ खनालले पनि आक्रोश हुँदै माधव कुमार नेपाललाई पार्टी छाड्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता यो देशमा कोही भ्रष्टाचारी छ भने पार्टीकै नेता तथा पार्टीकै आडमा राजनीतिक दलका नेताहरू देखिएका छन्। हो दर्शक महानुभावहरू, यति बेला रूपन्देहीको डिङ्गानगर सहकारीमा 13 करोड अपचलनमा नेपाली काङ्ग्रेस नेता समेत रहेका अध्यक्ष र सचिव फरार रहेका छन्। दुवैका श्रीमती सहित सञ्चालकहरू बचतकर्ताको घेरामा छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 3 जानकी नगरमा रहेको डिङ्गानगर दुर्गामी बहुद्देश्य सहकारीमा 13.5 करोड हिनमिना भएको छानबिनबाट देखिएको छ। लेखा परीक्षक योगचन्द्र बास्तोलाको नेतृत्वमा गठन भएको स्वतन्त्र लेखा परीक्षण समितिले 28 दिन लगाएर तयार गरेको छानबिन प्रतिवेदन अनुसार 13,08,28,133 रुपियाँ अपचलन भएको देखिएको बताइएको छ। त्यस्तै ऋण लगानी सम्बन्धमा धितोको मूल्याङ्कनभन्दा बढी 21,74,66,000 र बचत नियमित मुद्दती खाता लगायतको विषयमा 2,91,92,000 गरी 24,66,58,000 जोखिमपूर्ण क्षेत्रमा लगानी गरिएको प्रतिवेदनमा उल्लेख गरेको रहेको लुम्बिनी प्रदेशको सहकारी दर्ता अधिकारीको कार्यालयका वरिष्ठ शाखा अधिकृत बाबुराम पन्थीले बताएका छन्। पन्थीका अनुसार धितो मूल्याङ्कन समितिले मूल्याङ्कन गरे भन्दा बढी लगानी गरेको पाइएको पनि प्रतिवेदन स्पष्ट पारेको छ। दर्शक महानुभावहरू, यसमा नेपाली काङ्ग्रेसका नेता समेत फरार रहेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा भ्रष्टाचार गर्ने नै नेताहरूले रहेछ भन्ने छर्लङ्ग हुँदै गएको छ। रूपन्देहीको डिङ्गानगर सहकारीमा 13 करोड अपचलन हुँदा काङ्ग्रेसका नेता समेत रहेका अध्यक्ष र सचिव फरार भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देश परिवर्तन गर्न चाहने शक्तिलाई रोक्न सरकार सक्रिय रहेको प्रमुख सचेतक सन्तोष परियारले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले देशमा परिवर्तन गर्न चाहने शक्तिलाई रोक्न वर्तमान ओली सरकार सक्रिय रहेको आरोप लगाएका छन्। शुक्रबार उदयपुर नगरपालिकामा पार्टीको नगर कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै परिवारले यस्तो बताएका हुन्। प्रमुख सचेतक परिवारले भने परिवर्तन गर्न चाहने शक्तिहरूलाई रोक्न वर्तमान सत्ता साझेदार दल गठबन्धन लागि परिरहेको छ। घरमा बुढा बुबा आमा लालाबाला छोडेर विदेशी भूमिमा रगत र पसिना बगाउन बाध्य नेपालीको पीडामा झनै पीडा थप्ने काम सरकार सक्रिय रहेको उनले बताएका छन्। उनले राज्य सत्ताकै आडमा भिजिट भिसा सक्रिय प्रकरण बढेर गएको उक्त कदम सच्याउनु पर्नेमा माग राखेका छन्। अहिले सदनमा भइरहेको भिजिट भिसा विरोधी आन्दोलन वार्ताबाट टुङ्गाउनु पर्दछ। रूपन्देहीको भैरवामा बसेको पार्टीको संसदीय दलको बैठकले पनि सदनको समस्या वार्ताबाटै समाधान गर्नुपर्ने निष्कर्ष निकालेको छ। उनले भने परिवारले देशमा विकास र समृद्धिको बाधक ठूला दल नै भएको भन्दै अब 84को चुनावमा आफूहरूलाई परिवर्तन गर्न सबै नेतृत्वलाई अपिल गरेका छन्। रासपा 14 गढे नगर अधिवेशन मार्फत रमेश विष्टको अध्यक्षतामा 10 सदस्यीय नगर कमिटी सर्वसम्मत चयन भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। देउबाको निर्देशनपछि राजीनामा दिन बागमती प्रदेशका मुख्यमन्त्री लामा तयार भए, तर आफ्नै समूहका कारण रोकिएको बुझिएको छ। पार्टी सभापति देउबाको निर्देशनपछि पदबाट राजीनामा दिन तयार भएका बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा आफ्नै समूहका कारण रोकिएका छन्। यसैबीच बिहिबार साँझ पार्टी सभापति देउबालाई भेटेका मुख्यमन्त्री लामाले साथीहरूसँग छलफल गरेर शुक्रबार राजीनामा दिने बताएका थिए, तर आफ्नै समूहका सांसदहरूको असहमतिका कारण रोकिएको उनी निकट सांसद गोविन्द लम्सालले जानकारी दिए। काठमाडौँमा रहेका मुख्यमन्त्री लामा शुक्रबार दिउँसो भक्तपुरको खोप कार्यक्रमपछि हेटौडा फर्किने तयारीमा थिए, तर आफ्नै सांसदहरूको माग सम्बोधन नभएसम्म नहिँड्ने अडानका कारण उनी उतै रोकिएको छ र छलफलमा जुटेको बताइएको छ। विशेष गरी आफू निकटका सांसदहरूलाई मन्त्री बनाउने र जिम्मेवारी तोक्ने जस्ता विषयमा सहमति आवश्यक देखिएकाले मुख्यमन्त्री लामा छलफलमा जुटेका सांसद लाम्सालले बताएका छन्। मुख्यमन्त्री लामाले आफ्नो पक्षका 14 जना सांसदहरूसँग छलफलमा बस्ने तयारी गरिएको हो। उनले भने, त्यसपछि अहिले राजीनामा दिने भन्ने थाहा हुन्छ। शीर्ष नेतृत्वहरूको निर्देशन स्वीकार गर्दै मुख्यमन्त्री लामा मार्ग प्रशस्त गर्न निर्णयमा पुगे पनि समय निर्धारण भने भइ नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला आँगन कार्यक्रम सुरु गरेको छ। नागरिकसँग प्रत्यक्ष संवाद गर्ने भएको हो।